डिभिजन तालिममा क्याडेट छात्र 270, छात्रा 270, जम्मा 540 दीक्षान्त कवायद प्रदर्शनको लागि तयार छ। सलाम सर। कवायद दाहिना मोडा दाहिना फर्क।
यस कवाजमा सिनियर अन्डर अफिसरको भूमिका निर्वाह गर्दै हुनुहुन्छ Shri Chhinchu English boarding school सुर्खेतका SO cadet छात्रा निशु खड्का। भेरीगङ्गा नगरपालिका वडा नम्बर 12 सुर्खेत जिल्लामा बस्ने बुबा भएको थियो। हाल उहाँ श्री छिन्चु इङ्ग्लिस बोर्डिङ स्कुल सुर्खेतको कक्षा 9 अध्ययनरत हुनुहुन्छ। कगुल्मको कमान्ड श्री अरण्यको इङ्ग्लिस मिडियम स्कुल बर्दियाका क्याडेट सिद्धार्थ गुरुङले निर्वाह गर्नुभएको छ। जस अन्तर्गत नम्बर 1 सेमो श्री भानु माध्यमिक विद्यालय कञ्चनपुरको मार्च पास भइरहेको छ। नम्बर 2 सेमो श्री अरण्यको इङ्ग्लिस मिडियम स्कुल बर्दियाको मार्च पास भइरहेको छ। नम्बर 3 सेमो श्री वीरेन्द्र माध्यमिक विद्यालय रुकुम पश्चिमको मार्च पास भइरहेको छ। नम्बर 4 सेमो श्री कालिका माध्यमिक विद्यालय सल्यानको मार्च पास भइरहेको छ। खगुल्मको कमान्ड श्री प्रभात माध्यमिक विद्यालय सुर्खेतका cadet company junior under officer Sujan श्रेष्ठले निर्वाह गर्नुभएको छ। जस अन्तर्गत नम्बर 1 सेमो Shri Chhinchu English boarding school सुर्खेतको मार्च पास भइरहेको छ। नम्बर 2 सेमो श्री गोर्खा सेकेन्डरी स्कुल दाङको मार्च पास भइरहेको छ। नम्बर 3 सेमो श्री प्रभात माध्यमिक विद्यालय सुर्खेतको मार्च पास भइरहेको छ। नम्बर 4 सेमो श्री राष्ट्रिय माध्यमिक विद्यालय कैलालीको मार्च पास भइरहेको छ। गगुल्माको कमान्ड श्री उदय माध्यमिक विद्यालय कञ्चनपुरका cadet company junior under officer Lakshmi पाण्डेले निर्वाह गर्नुभएको छ। जस अन्तर्गत नम्बर 1 सेमो श्री डिभाइन टेम्पल एकाडेमी दाङको मार्च पास भइरहेको छ। नम्बर 2 सेमो श्री उदय माध्यमिक विद्यालय कञ्चनपुरको मार्च पास भइरहेको छ। नम्बर 3 सेमो श्री नन्दादेवी माध्यमिक विद्यालय कालीकोटको मार्च पास भइरहेको छ। नम्बर 4 सेमो श्री जानकी माध्यमिक विद्यालय कञ्चनपुरको मार्च पास भइरहेको छ। खगुलमाको कमान्ड श्री महाकाली माध्यमिक विद्यालय कञ्चनपुरका cadet company junior under officer Gaurav राणाले निर्वाह गर्नुभएको छ। जस अन्तर्गत नम्बर 1 सेमो श्री महाकाली माध्यमिक विद्यालय कञ्चनपुरको मार्च पास भइरहेको छ।
नम्बर 2 सेमो श्री मोहनेल माध्यमिक विद्यालय कैलालीको मार्च पास भइरहेको छ। नम्बर 3 सेमो श्री सूर्यज्योति माध्यमिक विद्यालय सुर्खेतको मार्च पास भइरहेको छ। अङ्गुरमको कमान्ड श्री दिपज्योति माध्यमिक विद्यालय बाँकेका cadet company junior under officer Pranisha खड्काले निर्वाह गर्नुभएको छ। जस अन्तर्गत नम्बर 1 सेमो श्री दिपज्योति माध्यमिक विद्यालय बाँकेको मार्च पास भइरहेको छ। नम्बर 2 सेमो श्री देवल माध्यमिक विद्यालय डडेलधुराको मार्च पास भइरहेको छ। नम्बर 3 सेमो श्री महाकाली मोडर्न पब्लिक स्कुल कञ्चनपुरको मार्च पास भइरहेको छ। वार्षिक समय क्याम्पमा विभिन्न विधाहरूमा उत्कृष्ट नतिजा हासिल गर्ने senior under officer, company junior under officer र प्लाटुन जुनियर अन्डर अफिसरलाई दर्जनी चिन्ह तथा पुरस्कार वितरणको कार्यक्रम रहेको छ। सिनियर अन्डर अफिसर र कम्पनी जुनियर अन्डर अफिसरलाई दर्जनी चिन्ह प्रदान गरिदिनु हुन श्रीमान प्रमुख अतिथिज्यूमा हार्दिक जाहेर गर्दछु। र प्लाटुन जुनियर अन्डर अफिसरलाई दर्जनी चिन्ह प्रदान गरिदिनु हुन प्रमुख जिल्ला अधिकारीज्यू समक्ष हार्दिक जाहेर गर्दछु। Junior under officer Gaurav Rana, Shri Mahakali Madhyamik Vidyalaya Kanchanpur.
Thank you sir.
वार्षिक सामूहिक क्याम्पमा सहभागी भई विभिन्न विधाहरूमा उत्कृष्ट नतिजा
Salam sir. Salam sir.
शिक्षकज्यूहरूलाई प्रशंसा पत्र वितरण गरिदिनु हुन श्रीमान प्रमुख अतिथिज्यूमा हार्दिक जाहेर गर्दछु। सर्वप्रथम श्री कालिका माध्यमिक विद्यालय सल्यानका समन्वय शिक्षक चुडामणि केसीज्यू,
अगाडि दर्शन हात जाडी मोडा पुरा फर्क।
श्री अरनिको इङ्ग्लिस मिडियम स्कुल बर्दियाका समन्वय शिक्षक भविसरा गुरुङज्यू, श्री वीरेन्द्र माध्यमिक विद्यालय रुकुम पश्चिमका समन्वय शिक्षक महेन्द्र केसीज्यू।
नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको यस कार्यक्रमको मुख्य लक्ष्य युवाहरूलाई अनुशासित, नेतृत्ववान, वफादार, राष्ट्रप्रति समर्पित र राज्यका संस्थाहरूप्रति सम्मान गर्न एक संस्कारयुक्त नागरिक बनाउनु रहेको छ। राष्ट्रिय सेवा दलको पोसाकमा विभिन्न परेड मात्र नभई विविध भौगोलिक विविधता, जात जाति, धर्म, संस्कृति, परम्परा र संस्कार भएका व्यक्तिहरूलाई राष्ट्रिय सेवा दलको एउटै छानामुनि राख्न सफल भएको छ। तसर्थ नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्तालाई जोगाइराख्न तपाईहरूले आफ्नो जिम्मेवारी लिन सदैव अग्रसर भई राष्ट्रिय एकताको भावनालाई थप बलियो बनाउन अविच्छिन्न रूपमा लागि पर्नुहुनेछ भन्नेमा म विश्वस्त छु। क्याडेट छात्र छात्राहरू, तपाईहरूले हिजो प्रस्तुत गर्नुभएको सांस्कृतिक कार्यक्रम लगायत विभिन्न गतिविधिहरूमा उत्साहजनक सहभागिताको साथै तपाईहरूको मुहारमा देखिएको खुसी र गर्छु भन्ने भावना र आत्मविश्वासले मलाई समेत अत्यधिक हौसला र प्रेरणा मिलेको छ। आगामी दिनहरूमा यस किसिमको कार्यक्रमलाई अझ परिष्कृत र समय सापेक्ष बनाउँदै युवा आदान प्रदान कार्यक्रम अथवा युथ एक्सचेन्ज प्रोग्रामको दायरालाई अझ फराकिलो पार्दै बृहत रूपमा अगाडि बढाउँदै छात्र छात्राहरूलाई विभिन्न देशहरूमा सहभागी हुने थप अवसर प्रदान गर्ने पहल गरिनेछ भने नेपालभित्रै पनि एनसीसी संख्यालाई वृद्धि गर्दै नेपाल सरकारबाट एनसीसी तालिम प्राप्त छात्र छात्राहरूलाई प्राप्त हुन सक्ने विभिन्न क्षेत्रमा अवसर र ग्राह्यताको लागि पहल गरिनेछ। साथै तपाईहरूमा भर्खरै पलाउँदै आएको राष्ट्रभावलाई कालान्तरसम्म दिगो रूपमा रहिरहोस् भन्ने हेतुले एनसीसी अलुमनाई एसोसिएसनलाई अझ व्यवस्थित तथा प्रभावकारी रूपमा परिचालन गर्दै यसको सुनिश्चितताको लागि मेरो व्यक्तिगत तथा यस राष्ट्रिय सेवा दलको तर्फबाट हुन सक्ने र गर्न सक्ने हर प्रकारको कोसिस रहनेछ भन्ने विश्वास दिलाउँछु। यस तालिमको दौरान तपाईहरूले हासिल गरेका सैनिक कला, विपद जोखिम न्यूनीकरण, राष्ट्रियता, नेतृत्व तथा व्यक्तित्व विकास, सैनिक इतिहास, सामाजिक उत्तरदायित्व तथा अनुशासन सम्बन्धीका विविध सैद्धान्तिक तथा व्यावहारिक ज्ञानले भविष्यमा आउन सक्ने चुनौतीहरूलाई सहज रूपमा सामना गर्न सहयोगी हुने विश्वास लिएको छु। त्यस्तै तालिम पश्चात तपाईहरू निस्वार्थ सेवा भावबाट समर्पित भई राष्ट्रको एक सच्चा नेपाली र देशभक्त नागरिकको रूपमा महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुनेछ भन्नेमा मैले पूर्ण विश्वास लिएको छु। राष्ट्रिय सङ्कटको अवस्थामा कति पनि विचलित नभई समाजलाई एकीकृत र धैर्यवान बनाइराख्न उल्लेख्य भूमिका खेल्ने राष्ट्रभक्त युवा तपाईहरू नै राष्ट्र समृद्धिको आधारशिला हो। तसर्थ म तपाई सम्पूर्ण क्याडेटहरूलाई आफ्नो जीवनमा एउटा सकारात्मक लक्ष्य लिन र त्यो लक्ष्य प्राप्तिको लागि सदैव कर्म गरिरहन अनुरोध गर्दछु। लक्ष्यविहीन र नेतृत्व क्षमता बिनाको मानिस जीवनमा सफल हुनै सक्दैन। तसर्थ तपाईहरूको विचारले तपाईको व्यक्तित्व र भविष्य निर्माण गर्न अहम भूमिका खेल्दछ भन्ने कुरामा कुनै दुई मत छैन। आदरणीय अभिभावक तथा शिक्षकवर्ग, झट्ट हेर्दा राष्ट्रिय सेवा दल तालिम सामान्य लागे तापनि यस कार्यमा आदरणीय अभिभावकज्यूहरू, शिक्षकवर्ग, विभिन्न विद्यालयहरूको सकारात्मक धारणा, नेपाल सरकार र राष्ट्रिय सेवा दल तथा यस अन्तर्गत शिक्षालयहरू बीचको प्रभावकारी समन्वयबाट मात्र सम्भव हुन्छ। यस तालिम सञ्चालनको क्रममा विभिन्न बाधा, अवरोह, आरोह, सीमित स्रोत र साधन, भौगोलिक विकटता, फरक मौसम, सामाजिक र शारीरिक कठिनाई, बन्दोबस्ती व्यवस्थापन लगायत विभिन्न चुनौतीहरूलाई चिर्दै आजको यस दिनसम्म ल्याइ पुर्याउन प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दछु। आफ्ना छोराछोरीहरूलाई यस तालिममा सहभागी गराउनुहुने सम्पूर्ण अभिभावकहरूलाई म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै यस तालिमलाई सफलतापूर्वक सम्पन्न गर्न अहोरात्र खटिनुहुने शिक्षाधिकृत लगायत सम्पूर्ण सकल दर्जा तापे नेपाली सेनाका युनिट तथा सब युनिट, स्थानीय निकाय र विद्यार्थी सहभागी गराउने विद्यालयहरूलाई समेत आभार प्रकट गर्दै विशेष धन्यवाद व्यक्त गर्दछु। अन्त्यमा सफलतापूर्वक तालिम सम्पन्न गरी दीक्षित हुनुभएको तपाईँ सम्पूर्ण क्याडेट छात्र छात्राहरूको उज्जवल भविष्य, उत्तरोत्तर प्रगति तथा सफल जीवनको कामना सहित पुनः बधाई दिँदै यो दीक्षान्त समारोह समापन भएको जानकारी गराउँछु। अब हामी सबै मिली जय जयकार मनाउँ। नेपाल आमाको, नेपाली सेनाको, राष्ट्रिय सेवा दलको धन्यवाद।